जनताको सार्वभौम अधिकारका लागि आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा र सम्मान अर्पण गर्दै बिहिबार देशभर शहीद दिवस मनाइयो। शहीद दिवस मनाउँदै गर्दा शहीदहरूको सपना पूरा हुन नसकेको अवस्था त छँदैछ, त्यसमा पनि राजनीतिक दलहरू पछिल्लो समय शहीदको परिभाषा र मापदण्ड निर्धारणमै रुमल्लिएका छन्। राजनीतिक दलहरूको दबाव र व्यवहारका कारण क्षणभरमा नै शहीद घोषणा हुने प्रचलनको विकास हुन थालेको छ। राजनीतिक दल र सरकारको यस्तो रवैयाका कारण शहीद शब्दको नै अवमूल्यन हुँदै गएको छ। शहीद दिवसमा विशेषतः नेपाली जनतामा सार्वभौम अधिकार निहित गराउन जहानिया राणा शासन विरुद्धमा आवाज बुलन्द पारेका चार वीर सपूतहरू शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको योगदानको स्मरण गरिँदै आइएको छ। जनतालाई राजनैतिक अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु स्थित खरीको रूखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यसको 2 दिनपछि माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी निर्ममतापूर्वक हत्या गरिएको थियो। जनतालाई राजनैतिक चेतना जगाउने र स्वतन्त्र सार्वभौम देश स्थापना गर्ने उद्देश्यले यी शहीदहरूले ज्यान आहुति गरेको दशकौं बित्दा समेत शहीदको सपना पूरा नभएको गुनासो घटेको छैन।
वास्तवमा भन्ने हो भने बिल्कुलै साकार भएको छैन। शहीदहरूको सपना यो हुँदै होइन। शहीदहरूले त्यतिखेर चाहिँ के सोच्नु भएको थियो भनेदेखि यो सुन्दर एउटा सानो देशलाई चाहिँ अत्यन्तै समृद्धि, अत्यन्तै सुखी जनता भएको हेर्न चाहेको थियो। तर
शहीदको सपना साकार गर्ने नाममा आज एक दिन अथवा शहीद सप्ताहको नाममा एक हप्ता शहीदका विभिन्न शालिगहरूमा माल्यार्पण गर्दैमा शहीदको सपना साकार हुँदैन। उनीहरूले जुन उद्देश्य प्राप्तिको लागि आफ्नो जीवनको आहुति दिएका थिए, त्यो उद्देश्य प्राप्ति गर्नको लागि चाल्नुपर्ने कदमहरू चालेर मात्र उहाँहरूको सपना पुरा हुन सक्छ।
शहीदको सपना पूरा नभएको विषय त छँदैछ, त्यसमा पनि पछिल्लो समय शहीदकै परिभाषा र मापदण्डमा दलहरू विभाजित भएपछि शहीद शब्दको परिभाषा समेत यही हो भन्ने छैन। जुनसुकै राजनैतिक आस्थाका आधारमा वा आन्दोलनकै भरमा जबरजस्त शहीद घोषणा हुने प्रचलनले शहीद शब्दलाई गिज्याइरहेको छ।
यहाँ के भएको छ भनेर भने पूर्वाग्रहले चाहिँ काम भइराखेको छ। प्रत्येक दलको शहीदका लिस्ट, प्रत्येक चाहिँ दलको शहीदका लिस्ट छन्। त्यो शहीदका लिस्ट चाहिँ नि मोटर दुर्घटना भएर चाहिँ मरेका अथवा चाहिँ आफ्ना चाहिँ यताउति कालगतिले मरेका पनि शहीद बनाइराखेका छन्। त्यसलाई भन्दा शहीदको चाहिँ को शहीद हो, वास्तविक शहीद को हो, देशको निम्ति को चाहिँ नि मर्यो भनेर भन्ने कुरो चाहिँ हामीले हेर्न सकेका छैनौँ।
झगडा गरेर मरे पनि शहीद भएको छ, किचेर मरे पनि शहीद भएको छ। त्यो शहीदको यस्तो घोर अपमान हो कि त्यसमा हामी नेपाली जनता चुप लाएर बस्दैनौँ। यो हुने कुरै होइन, किनभने शहीद भनेको जो देशको लागि त्याग बलिदान दिने वास्तविक शहीद त्यो हो के।
शहीद दिवस वा शहीद सप्ताहको नाममा वर्षमा एक दिन वा एक हप्ता कार्यक्रम आयोजना गरी कर्मकाण्डी पूरा गर्नेतर्फ मात्र सरकार तथा सरोकारवाला रहेका छन्। शहीदको सपना त एकातिर छ, अर्कोतर्फ उसका परिवार तथा आफन्तका लागि राज्यले गर्नुपर्ने कर्तव्यतर्फ ध्यान दिन नसकेको विषय पनि त्यत्तिकै छ। शहीदप्रति सच्चा सम्मान र श्रद्धा व्यक्त गर्न वर्षमा एकचोटि कार्यक्रम आयोजना गरी औपचारिकता दिने मात्र भएको छ।
शहीदलाई मात्रै सम्झेर पुग्दैन, शहीदको परिवारले त्यहाँ आफ्नो पति गुमाएको छ, छोरा गुमाएको छ, त्यसलाई पनि त्यो शहीद भन्दा पनि उसको आमा यदि श्रीमती, उहाँको दिदीभाइ कति रोएको, तिनीहरूको आँसु पुस्नुपर्छ।
शहीद शब्द आफैमा श्रद्धा र सम्मानका लागि योग्य छ। समय र परिस्थितिले केहीलाई निकै महत्त्वपूर्ण परिघटनामा पर्छन् भने केही सामान्य पनि होलान्, तर शहीद शहीद नै हुन् जो कुनै दल वा व्यक्ति विशेषको लागि भन्दा पनि देशको गौरव बन्नुपर्छ। यसतर्फ राजनीतिक दलहरू र राज्यका निकायमा बस्नेले गम्भीर भएर सोच्नु आवश्यक छ। शहीदका सपना पूरा नभएको सन्दर्भ त छँदैछ, अर्कोतर्फ पछिल्लो समय शहीदको परिभाषा र मापदण्डको विषयमा देखिएको अन्यलताले शहीद शब्दप्रतिकै गुनासो बढ्दै गएको हो। क्यामेरामा डिबी मगरका साथ रोजिना थापा, काठमाडौँ।